यिनी दाङका 64 वर्षीय बसिर अली। उनलाई 10 महिना अघि फोक्सोको क्यान्सर भयो, तर रोगबाट लड्ने आत्मबल बनाएर क्यान्सरलाई जित्ने प्रयासमा रहेको उनी बताउँछन्।
म डराउने गर्ने त गरेको छैन। अहिले यहाँ अलिक कमजोरी हिसाबले मेरो चाहिँ शरीर अलिकति उ भएको छ, खाना मिठो नभएर। मलाई डर भन्ने कुरो छैन। हेर्नुहोस्, उसले नखोजन्जेल त्यो केही भए पनि मान्छे मर्दैन। सुख र दुःख त्यति मात्रै दुई भाइ हो।
एक तिहाई अर्थात् 33% क्यान्सर समयमा पत्ता लागे उपचार गर्न सकिन्छ भने करिब 27%लाई उचित उपचारबाट आयु लम्ब्याउन सकिन्छ। क्यान्सर रोग लागेपछि कतिपय बिरामी र तिनका आफन्तहरू डराउने र रुने गर्छन्, तर कतिपय क्यान्सरहरू सुरुकै चरणमा पत्ता लागे त्यो निको हुन सक्छ। क्यान्सर लाग्ने मुख्य कारण धुम्रपान तथा सुर्तीजन्य पदार्थ हो। साथै पछिल्लो समय वातावरण प्रदूषणले क्यान्सरको जोखिम बढाएको छ। त्यस्तै फलफूल र तरकारीमा प्रयोग हुने विषादीको कारणले पनि क्यान्सरको रोगी बढाएको छ। यही अनुपातमा क्यान्सरको रोगी बढ्दै गए अबको 15-20 वर्षमा क्यान्सरको स्थिति भयावह हुने विशेषज्ञ बताउँछन्।
स्मोकिङ र टोब्याको एउटा मेजर कज भयो। अर्को वातावरणको जुन पल्युसन छ त्यसमा पनि विभिन्न किसिमको केमिकल्सहरू आउने भयो। अहिले काठमाडौँको एकदम दूषित वातावरण छ होइन, त्यसले पनि क्यान्सर गराउन सक्छ। अर्को अब हामीले खानपानमा को कारणले क्यान्सरहरू हुन सक्नेछ। यो चाहिँ भयो प्रिभेन्टिभ मेजर्स गर्न सकिने क्यान्सरहरू। अब घामकै किरणबाट पनि स्किनको क्यान्सरहरू हुन्छ।
बदलिँदो जीवनशैलीमा विशेष ध्यान दिने, खानपानमा विशेष सजगता अपनाउने, भुटेको, तारेको, पोलेको खानेकुरा नखाने, फलफूल सागपात बढी प्रयोग गर्ने, नियमित शारीरिक व्यायाम गर्ने गरे क्यान्सर रोकथाम गर्न सकिन्छ। त्यसबाहेक महिलाले आफ्नो स्तन आफै जाँच्ने, 3-4 वर्षमा कम्तीमा एकपटक स्तनको स्क्रिनिङ गर्ने, बेला बेलामा पाठेघरको मुखको जाँच गर्ने गरे पनि यसको बेलैमा रोकथाम गर्न सकिन्छ।
प्रत्येक वर्ष अहिले झन्डै झन्डै 2 अरबको हाराहारीमा खर्च हुन्छ 1 लाख रुपियाँ दिँदाखेरि। त्यसपछि भोलि त्यसलाई 5 लाख पुऱ्याइयो भने त त्यसको ठ्याक्क 5 गुणा बढ्ने भयो, झन्डै 10 अरब भयो होइन। 10 अरबमा तपाईँ 3टा राम्रो क्यान्सर सेन्टर खोल्न सक्नुहुन्छ एकैचोटिमा। भन्दाखेरि 5 वर्षभित्रमा त हामी 7वटा क्यान्सर सेन्टर खोल्न सक्छौँ नि। अनि त्यहाँबाट तपाईँले एकदमै सस्तो दरमा उपचार दिनुभयो भने त त्यो पेसेन्टको लागि बेनिफिसियल हुन्छ जस्तो लाग्छ है मलाई।
क्यान्सरका रोगी केहीले आर्थिक अभावका कारण निजी अस्पतालमा उपचार गर्न सकेका छैनन्। सरकारीमा लामो समय कुर्नुपर्ने बाध्यता छ। त्यति मात्र नभई अधिकांश सरकारी अस्पतालको उपकरण बिग्रिरहँदा निजीमा उपचार गराउनु पर्ने बाध्यता छ, जसले गर्दा भारतमा पुगेर महँगोमा उपचार गराएर पुनः वीर अस्पताल फर्कने बिरामी पनि छन्।
त्यो भएर हामी फेरि 15-16 दिन बसेर फेरि नेपालै फर्केर आएको। अनि अहिले त अब सुधार छ। पहिला त हजुर पहिले 15-16 दिन आइसियुमै बसेको हो। अहिले खै किमो दिएपछि अलिक सुधार छ।
क्यान्सरका बिरामीलाई सरकारले 1 लाख रुपैयाँ सहयोग दिँदै आएको छ, तर उक्त रकम पहिलो चरणको क्यान्सर उपचार गर्न समेत पुग नपुग हुन्छ। नेपालमा क्यान्सर रोगी दिन प्रतिदिन बढिरहेको अवस्था छ, तर त्यस अनुरूपको क्यान्सर रोग विशेषज्ञ, जनशक्ति र मेसिनहरू उपलब्ध नहुँदा उपचारमा सहज छैन। सरकारले सहयोग गरेको 1 लाख रुपैयाँ पनि बिरामीलाई पर्याप्त भएको छैन। क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।